अनि त्यस्तै त्यस्तै चाहिँ बिजोग चाहिँ नहोस् है। जो पनि अहिले विशेष त्यहाँ साथीहरू हुन्छ, जसलाई हामीहरू यहाँ टाढाबाट नजिकबाट हेरिरहेका छौँ, राम्रो मानिरहेका छौँ, गुणगान गाइरहेका छौँ, फेरि तपाईँहरू मध्ये पनि कोही एकजना चाहिँ अलिकति छुच्चो त्यस्तो चाहिँ नहोस्। र हर्कजीलाई थाहा लाग्यो, त्यहाँ जरिमाना गर्न आउनुभयो भने होइन मलाई यस्तो गरिदिनु भएन, यस्तो यस्तो, म चाहिँ श्रमदाता हो, मैले यो गरेको छु, ऊ गरेको छु, ऊ गरेको छु, यति हेरिदिनु पर्यो भन्दै कतिको त्यस्तो मानसिकता हुन्छ कि, विशेष गरी हामी नेपालीहरूको त्यस्तो मानसिकता हुन्छ नै। कृपया विचार गर्नुहोला, पछि अप्ठ्यारो नहोस्। भयो भने जतिसुकै नजिकको व्यक्ति होस् है, हर्कजीले त बाँकी राख्नुहुन्न, अनि बाँकी नराखेपछि भोलि फेरि अब अप्ठ्यारो पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ। जुन मान्छेको हिजो गुणगान गाइरहेको हुन्छ त्यही मान्छेको ठ्याक्क विरोधमा बोल्नुपर्ने अवस्था आउँछ, हामीले नै बोल्नुपर्ने अवस्था आउँछ कि मैले नै बोल्नुपर्ने अवस्था आउँछ, मैले नै होइन। त्यो चाहिँ विचार गर्नु होला। हर्कजीको नजिकको मान्छेहरू मिना सिंह, दत्त लिम्बू, प्रसाद राई आदिको मार्फतबाट गएर भए पनि केही न केही गराइहाल्छु, आखिर मैले यति सहयोग गरेको छु भन्ने किसिमको भावना कतिको मनमा त्यस्तो भावना आएको हुन सक्छ। म सम्भावनाको कुरा गर्दैछु, किनकि यस्तो कुराहरू हुन्छन् कि हाम्रो नेपाली समाजहरू यस्तै यस्तै मानसिकताले गर्दाखेरि पछाडि परेको हो। पानीहरूको कुरा नबुझिकन घडेर लिनुभयो र अप्ठ्यारोमा पर्नुभयो भने भोलि चाहिँ अब हर्क साम्पाङजीकोमा गएर मैले तपाईँलाई चाहिँ यति सहयोग गरेको हो, अनि चाहिँ म यस्तो श्रमदानमा पनि गएको हो, पैसा पनि दिएको हो, तपाईँको बारेमा राम्रो पनि लेख्ने पनि मान्छे हुँ, अब यो अन्याय पर्यो, यसलाई ठिक गर्नु पर्यो भनेर भन्न जानुभयो भने त्यस अवस्थामा हर्कजीले त केही गर्न सक्नुहुन्न होइन। त्यो अवस्थामा अप्ठ्यारो पर्छ, अनि अप्ठ्यारो पर्यो भने फेरि तपाईँ नै हर्कजीको विरुद्धमा उत्रिन सक्नुहुन्छ, जो अहिले गर्दै हुन्छ के। त्यसको बाहेक अर्को एउटा चाहिँ बोरिङको कुरा पनि त्यहाँ छ होइन। अनि यो विशेष गरी मैले समर्थक, प्रशंसक, शुभेच्छुकहरू जति पनि हुन्छ उहाँलाई नै किन म सम्बोधन गर्दैछु भने कुरा मैले नै जानेको छु, त्यस्तो किसिमले मैले बोल्न खोजेको होइन। म एकदम भयङ्कर ठुलो ज्ञाता भनेर आफूलाई कहिले पनि दाबी गर्दिनँ, म होइन पनि त्यस्तो ज्ञाता, सामान्य व्यक्ति हुँ। तर मेरो मनले मलाई के भन्छ, मेरो दृष्टिकोणमा मैले के पाइरहेको हुन्छु, मैले के बुझिरहेको हुन्छु, मेरो अध्ययनले, मेरो विश्लेषणले मलाई के भनिरहेको हुन्छ मेरो मनले, त्यही कुरा मैले भन्ने हो। अनि त्यसको अनुसारले अब के मलाई भन्न मन लागेको छ भने भर्खरै हर्क साम्पाङजीको 4-5वटा पोस्टहरू आएको छ। एउटा पोस्टमा उहाँले के भन्नुभएको छ भने त्यो सम्पूर्ण धरानवासीहरूको लागि र त्यसमा पनि ती व्यक्तिहरूको लागि जो चाहिँ हर्क साम्पाङजीको समर्थक हुनुहुन्छ, प्रशंसक हुनुहुन्छ, विभिन्न तरिकाले हर्क साम्पाङजीलाई सहयोग गरी आउँदै हुनुहुन्छ, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, सम्पूर्ण रूपमा जस जसले सहयोग गरी आउनुभएको छ, यो चाहिँ विशेष गरी त्यो व्यक्तिहरूलाई म भन्न जाँदैछु। नमस्कार, सेवा सेवारो साथीहरू, आजको यो भिडियो भनेको चाहिँ धरानवासीहरूको लागि, सम्पूर्ण धरानवासीहरूको लागि र त्यसमा पनि ती व्यक्तिहरूको लागि जो चाहिँ हर्क साम्पाङजीको समर्थक हुनुहुन्छ, प्रशंसक हुनुहुन्छ, विभिन्न तरिकाले हर्क साम्पाङजीलाई सहयोग गरी आउँदै हुनुहुन्छ, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, सम्पूर्ण रूपमा जस जसले सहयोग गरी आउनुभएको छ, यो चाहिँ विशेष गरी त्यो व्यक्तिहरूलाई म भन्न जाँदैछु। म के देख्छु यहाँबाट होइन, म के देख्छु, मेरो मनमा कस्तो भावना आउँछ, मेरो मनले मलाई के भन्छ, म त्यही बोल्ने हो। म एकदम जानकार व्यक्ति, अब म सारा संसारको कुरा मैले नै जानेको छु, त्यस्तो किसिमले मैले बोल्न खोजेको होइन। म एकदम भयङ्कर ठुलो ज्ञाता भनेर आफूलाई कहिले पनि दाबी गर्दिनँ, म होइन पनि त्यस्तो ज्ञाता, सामान्य व्यक्ति हुँ। तर मेरो मनले मलाई के भन्छ, मेरो दृष्टिकोणमा मैले के पाइरहेको हुन्छु, मैले के बुझिरहेको हुन्छु, मेरो अध्ययनले, मेरो विश्लेषणले मलाई के भनिरहेको हुन्छ मेरो मनले, त्यही कुरा मैले भन्ने हो। अनि त्यसको अनुसारले अब के मलाई भन्न मन लागेको छ भने भर्खरै हर्क साम्पाङजीको 4-5वटा पोस्टहरू आएको छ। एउटा पोस्टमा उहाँले के भन्नुभएको छ भने त्यो बाटो नेपाल सरकारमा चढाएको छ कि छैन, अनि बिजुलीको पानीको त्यो आपूर्ति भएको छ कि छैन, बिजुलीको अथवा पानीको दुईटा मात्रै कुनै एउटा छ, दुइटै छैन, त्यो छ कि छैन त्यो हेरेर मात्रै घर घडेरी किन्नु होला। अनि तपाईँलाई थाहा छैन भने बरु यहाँ आएर उपमहानगरपालिकामा त्यहाँ त्यसको शाखा छ, त्यसको सम्बन्धमा त्यसमा आएर सोधेर मात्रै गर्नु होला भनेर भन्नुभएको छ होइन। अनि अर्को कुरा उहाँले चाहिँ अब घर धनीहरूले यदि चाहिँ घर बहालमा दिनुभएको छ भने के अरे कति पैसामा बहालमा दिनुभएको ठ्याक्कै सही रकमको जानकारी दिएर त्यहाँ चाहिँ अनि बुझाएर कर तिरेर त्यो गर्नुहोला, त्यसको विवरण दिनुहोला भनेर उहाँले भन्नुभएको छ। त्यसको बाहेक अर्को एउटा चाहिँ बोरिङको कुरा पनि त्यहाँ छ होइन। अनि यो विशेष गरी मैले समर्थक, प्रशंसक, शुभेच्छुकहरू जति पनि हुन्छ उहाँलाई नै किन म सम्बोधन गर्दैछु भने तपाईँले हालसालै एउटा घटना तपाईँलाई चाहिँ यदि सम्झना छ भने कोही दुईजना व्यक्ति त्यहाँ आउनुभएको थियो त्यो कार्यकक्षमा, अनि कति 6 वर्षदेखिको हो क्या र त्यो चाहिँ पानीको बिल त्यो उहाँ चाहिँ नतिरिकन बस्नुभएको, त्यो छुट गरिदिनु पर्यो भने त्यस्तै के भनेर आउनुभएको थियो। त्यसको अलिकति विवाद भएको थियो। अनि उहाँले हर्कजीलाई एकताका मैले चाहिँ उहाँलाई सहयोग पनि गर्थेँ, उहाँको चुनावी अभियानमा पनि म हिँडेको थिएँ, झन्डा पनि बोकेको थिएँ, अनि के के कुराहरू भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस्तै किसिमको कुराहरू यतापट्टि कुनै पनि साथीहरूले अन्त बाटोघाटोको चाहिँ राम्ररी नबुझिकन अनि पानीहरूको कुरा, माफी चाहन्छु, पानीहरूको कुरा नबुझिकन घडेरी लिनुभयो र अप्ठ्यारोमा पर्नुभयो भने भोलि चाहिँ अब हर्क साम्पाङजीकोमा गएर मैले तपाईँलाई चाहिँ यति सहयोग गरेको, अनि चाहिँ म यस्तो श्रमदानमा पनि गएको हो, पैसा पनि दिएको हो, तपाईँको बारेमा राम्रो पनि लेख्ने पनि मान्छे हुँ, अब यो अन्याय पर्यो यसलाई ठिक गर्नु पर्यो भनेर भन्न जानुभयो भने त्यस अवस्थामा हर्कजीले त केही गर्न सक्नुहुन्न होइन। त्यो अवस्थामा अप्ठ्यारो पर्छ। अनि अप्ठ्यारो पर्यो भने फेरि तपाईँ नै हर्कजीको विरुद्धमा उत्रिन सक्नुहुन्छ, जो अहिले गर्दै हुन्छ के। अनि घर बहालको सम्बन्धमा पनि कुरा त्यही नै हो। अब कसैले तिर्नु भएको छैन होला होइन, विवरण बुझाउनु भएको छैन होला, अब म यहाँ श्रमदान पनि गरिरहेको छु, नजिकको पनि मान्छे हुँ, अब पैसा सैसा पनि दिइरहेको छु कोका अनि सुम्निया पारुङ के के को लागि, अनि अरू पनि विभिन्न तवरले मैले सहयोग गरिरहेको छु। यो घर बहालको मैले चाहिँ विवरण दिनु पनि कुनै जरुरी छैन, भइहाल्यो भने पनि केही न केही हर्कजीले चाहिँ हेरिदिनु हुनसक्छ, अथवा चाहिँ हर्कजीको नजिकको मान्छेहरू मिना सिंह, दत्त लिम्बू, प्रसाद राई आदिको मार्फतबाट गएर भए पनि केही न केही गराइहाल्छु, आखिर मैले यति सहयोग गरेको छु भन्ने किसिमको भावना कतिको मनमा त्यस्तो भावना आएको हुन सक्छ। म सम्भावनाको कुरा गर्दैछु, किनकि यस्तो कुराहरू हुन्छन् कि हाम्रो नेपाली समाजहरू यस्तै यस्तै मानसिकताले गर्दाखेरि पछाडि परेको हो र धेरैको त्यो काम भएको पनि छ, त्यसै गरी भएको पनि छ। यहाँभन्दा भइआएको हो। हर्कजी भनेको अपवाद हो, हर्कजी सम्पूर्ण रूपमा अपवाद हो, त्यो कसैलाई पनि उहाँले बाँकी राख्नुहुन्न। अनि भोलि त्यसै गरी तपाईँले बोरिङहरू गर्ने कामहरू प्रदेश सरकारसँग मिलेर या कोहीसँग गरेर अनि त्यहाँ चाहिँ त्यसको जुन त्यहाँ लिनुपर्ने हो स्वीकृति नगरपालिकासँग त्यहाँ जानकारी दिएर त्यो सब नगरिकन भोलि कसैले पनि गर्नुभयो भने जतिसुकै नजिकको व्यक्ति होस् है, हर्कजीले त बाँकी राख्नुहुन्न। अनि बाँकी नराखेपछि भोलि फेरि अब अप्ठ्यारो पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ। जुन मान्छेको हिजो गुणगान गाइरहेको हुन्छ त्यही मान्छेको ठ्याक्क विरोधमा बोल्नुपर्ने अवस्था आउँछ, हामीले नै बोल्नुपर्ने अवस्था आउँछ कि मैले नै बोल्नुपर्ने अवस्था आउँछ, मैले नै होइन। त्यो चाहिँ विचार गर्नु होला। हर्कजीले निरन्तर खबर गर्दै हुन्छ, हर्कजी कस्तो काम गर्ने मान्छे हो, कस्तो किसिमको मान्छे हो भने पनि थाहा पाइसक्नुभयो। त्यस्तो कसैको केही पनि त्यस्तो छ भने कृपया हर्कजीको त्यो पोस्टले चाहिँ मैले त्यही नै बुझेँ, त्यो चाहिँ सबैमा लागू हुने कुरा हो, सबैमा अनिवार्य रूपमा लागू हुने कुरा हो। कोही चाहिँ नजिकको छ, पैसा पनि दिइरहेको छ, गुणगान पनि गाइरहेको छ, नजिकै हिँड्छ ओर्छ, अनि चाहिँ अब हर सम्भव तरिकाले सहयोग पनि गरेको छ भन्दैमा भोलि यदि तपाईँले चाहिँ त्यो बाटोको पानीको चाहिँ त्यो विचार नगरिकन घडेर किन्नुभयो, घर बहालको पनि विवरण दिनु भएन र हर्कजीलाई थाहा लाग्यो, त्यहाँ जरिमाना गर्न आउनुभयो भने होइन म त यस्तो गरिदिनु भएन, यस्तो यस्तो म चाहिँ श्रमदाता हो, मैले यो गरेको छु, ऊ गरेको छु, ऊ गरेको छु, यति हेरिदिनु पर्यो भन्दै कतिको त्यस्तो मानसिकता हुन्छ कि, विशेष गरी हामी नेपालीहरूको त्यस्तो मानसिकता हुन्छ नै। कृपया विचार गर्नुहोला, पछि अप्ठ्यारो नहोस्। त्यो हालसालै जुन भयो, धेरै लामो समय त भएको छैन त्यो घटना होइन, 6 वर्षको त्यो पानीको बिलको कुरा त्यहाँ छ क्यार। उहाँ आउनुभएको थियो, उहाँले भिडियो पनि बनाएर हाल्नुभयो, फेसबुकमा स्टेटस पनि हाल्नुभयो, थुप्रो फोटो पनि हाल्नुभएको थियो, मैले यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ, के के गरेको थिएँ भनेर। अनि त्यस्तै त्यस्तै चाहिँ बिजोग चाहिँ नहोस् है। जो पनि अहिले विशेष त्यहाँ साथीहरू हुन्छ, जसलाई हामीहरू यहाँ टाढाबाट नजिकबाट हेरिरहेका छौँ, राम्रो मानिरहेका छौँ, गुणगान गाइरहेका छौँ, फेरि तपाईँहरू मध्ये पनि कोही एकजना चाहिँ अलिकति छुच्चो त्यस्तो चाहिँ नहोस् होइन, विचार गर्नु होला। मलाई यो भन्न मन लाग्यो अनि यति कुरा मैले भन्न चाहेँ। मेरो मनको कुरा हो, मेरो मनको आवाज हो, भोलि यस्तो हुन सक्छ भन्ने सम्भावना म देख्दैछु, त्यसले गर्दाखेरि बेलैमा मलाई चाहिँ भनिदिने मन लाग्यो, त्यही भएर भनेको। बाँकी तपाईँहरू अब आफै बुद्धिमान विवेकशील हुनुहुन्छ, अब त्यही अनुसारले गर्नुहोला। हवस् त ल, नमस्कार, सेवा सेवा र।